सो गाइज, हामीले चाहिँ अब यहाँ एउटा काम गर्नु खोजिरहेको छु। सो हिजोदेखि मैले यो काम चाहिँ सुरुवात गरेको, पानी परेर यो काम गर्नु दिएन। सो अहिले हामी चाहिँ सुरु गर्न लागेको छु। काम के हो त भन्दाखेरि यो ढुङ्गा मैले हिजो निकालेको थियो पानी पर्नुभन्दा अगाडि। यहाँनिर चाहिँ पहिलेको पुरानो घर थियो। सो अहिले यो ढुङ्गालाई चाहिँ हामीले यताको यो नयाँ घरको भित्र कोठामा चाहिँ ढलान गर्नुको लागि, सोलिङ गर्नुको लागि यो ढुङ्गा चाहिँ सदुपयोग गर्नुको लागि यो ढुङ्गा निकालेर रेडी गरिरहेको छौँ। सो यसलाई चाहिँ अहिले मकै बारीमा छ नि त, यसलाई ट्याक्क सारेर चाहिँ हामी यहाँनिर चाहिँ चाङ लगाएर राख्नेछौँ। त्यसको लागि चाहिँ हामी अब अहिले पानी रहेको बेलामा काम सुरु गर्न गइरहेको छौँ। बुढीले चाहिँ यो दुईवटा कोठा ढलान गर्नुपर्ने भएको छ, गिटी धेरै लाग्छ, त्यो भएको हुनाले चाहिँ उसले गिटी कुटिरहेको छ। यो चाहिँ पहिलेको घुम है, ढोका खोलिसकेँ। ए यहाँ पनि सोलिङ भइसकेको छ। अब ट्याक्क लगाएर यहाँ ढलान गर्नुपर्ने भएको छ। अब उताको पनि ढलान गर्नु बाँकी हो। सो मैले गएर चाहिँ अब यहाँनिर चाहिँ यसरी माटो कोट्याएर झार्नुपर्ने हुन्छ नि त, त्यो भएर यो माटो कोट्याउनु बाँकी छ सबै। अब यहाँ माटो कोट्याउनु हामी यसरी कोठाको माटो झार्दैछौँ। यसरी कोट्याएर झार्नुपर्छ नि त, यसलाई सफा गर्नुपर्छ चटक्क कोट्याएर। चटक्क यो कोही चाहिँ यो कुना कुनाको माटो झर्नु पऱ्यो नि त, पहिले माटो हालेको ढुङ्गाको घर हो नि त यो। त्यो भएको गर्दाखेरि चाहिँ यस्तो भइरहेछ। यसलाई ट्याक्क लगाएर चाहिँ अब तलको ढलान भइसकेको छ। अब यो चाहिँ टिपकारको लागि रेडी गर्दैछौँ नि त हामी। सो यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ किन भन्दाखेरि म आफ्नै घरमा चाहिँ बिजी भएको छु आजभोलि। किन कतिपयले के गरेस् त घरमा, किन बिजी भएस् भन्ने कुराहरू पनि कतिजना उठाइरहनु भएको छ। सो म चाहिँ यतातिर यो आफ्नो टिपकार गरौँला त अब ठुल्ठुलो ढुङ्गा चाहिँ अब भएको भए टिपकार राम्रो देखिन्थ्यो, तर सानसानो ढुङ्गा छ, त्यो भएको चाहिँ यसमा चाहिँ मसला हाल्दाखेरि लगभग प्लास्टर जस्तै देखिन्छ। सो पल्लो कोठा चाहिँ मैले भ्याइसकेको छ। सो अब यो कोठा चाहिँ रेडी गरिसकेको छु मैले, तल भुइँ ढलान पनि भ्याइसकेको छ। सो त्यसको लागि चाहिँ मैले यो टिपकार गर्नुको लागि चाहिँ मैले यहाँ मसला पनि फिटिङ गरिरहेको छु। त्यो भएकोले मसला यो खालको बनाइरहेको छु। अहिले चाहिँ यहाँ चाहिँ के सिमेन्ट उतातिर गएछ। यसरी काम भइरहेको छ हजुर मेरो अहिले चाहिँ। यस्तो छ। मेरो बुढीले पनि मलाई सहयोग गरिरहेको छ मसला फिटिङको लागि चाहिँ। अलि हल्लाउनु पर्छ है साबेल।
कसरी हल्लाउनु?
अलि फिटी फिटी पार्नुपर्छ क्या त्यो ए तैँले पहिले लेबर गरेको थिएन क्या? त्यो उताको जुन हामीले त्यो टाउको त्यो त कौमा समाउँछ नि, त्यो हात चाहिँ यसो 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 पार्नुपर्छ क्या। त्यति हल्लाएर हेर त। हो त्यसरी। छ्या, हल्ला नि त्यसरी त के फिटिँदैन क्या। हो त्यसो गर्नुपर्छ। हाँस्छ त त्यसो नगर्नु, त्यो ज्याबेले हुँदैन।
बिर्सिसकेछ त यार।
बिर्सिसकेको गर्नु पऱ्यो नि, गफ लाउँछ। खै हल्ला खै?
ए हल्ला छ है, हल्ला छ है।
हो त्यसरी हल्लाउनु हो त्यसरी। खोइ साबलले फर्काएर ल्याएछ पाल्ला सिमेन्ट चाहिँ। फिटिँदैन क्या त्यसरी सल्ल सल्ल पारेर त। त्यो अलि डाँडा भत्काउनु पऱ्यो। यता होइन, उता तान्ने। खै यहाँ यसरी देखाउँछु, यहाँ मलाई भिडियो देखाएँ, म यसरी हल्लाउँछु भनेर। यसरी समाउने, यहाँ फेरि देखाएको छैन? यसरी गाड्ने।
ए त्यसरी पो हल्लाउनु पर्ने।
हल्का जो प्रेस यो यसले गर्ने, त्यसरी हल्का सहयोग यसरी क्या।
अब अर्कोचोटि हल्लाउँला।
ट्याक्क चाहिँ अब खाल्टो पार्नुलाई यो तरिकाले समाउने, यसरी तान्ने। यसमा चाहिँ पानी हाल्नुलाई।
घुमाइ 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 क्यामेराम्यानले
हल्लाइसक्यो भने त
यसरी पानी लाउनुलाई चाहिँ सहायता यसरी गरिन्छ है।
हल्लाइसक्यो साथी, अब खाल्टो पार्नु है, खाल्टो पार्नु।
यसरी ट्याक्क पार्ने। खाल्टो रेडी भयो। भयो ल। फाइनली मैले पानी परेको बेलामा कोठा चाहिँ बिहानसम्म मैले मसला घोलघाल पार्दै थियो। सो अहिले चाहिँ मैले ट्याक्क लाएर कोठा पनि फाइनल टिपकार गरेर भ्याइसकेको छ है गाइस। यी सबै रेडी पारिसकेँ मैले। बिहानसम्म त हजुरहरूले देख्नु भएको थियो पुरै। यहाँनिर चाहिँ ढुङ्गाको वालमा त कोटारेर पुरा केचरेक्क परेको। सो पानी परेको बेला ट्याक्क लगाएर मैले काम चाहिँ अब रेडी भइसक्यो, मेरो सकिसक्यो, कोठा नि भ्याइसक्यो। मेरो दुईवटा कोठा थियो, पल्लो कोठा चाहिँ अस्तिको दिनै रेडी पारेर मैले भ्याइसकेको छ। सो अहिले बाहिर चाहिँ पानी परेर मौसम यो खालको छ, पानी परेको परै गइरहेछ। यहाँ चाहिँ मैले भ्याएर पनि टिपकार गरिसकेँ, भ्याएर पनि मैले रेडी पारिसकेको छु। सो मेरो अर्ग्यानिक बुट धुलो लाएर बसिरहेको छ यहाँ, लाउने लाएर हिँड्नुपर्ने। मैले सब यहाँ टिपकार गरेर रेडी पारेर बिस्तारै हाम्रो यो कोठा पनि रेडी पारिसकेँ गाइज। के गर्नु, गाउँघरमा भए तापनि यसो हल्का घर त मर्मत गर्नै पर्यो। किन भन्दाखेरि मैले खासै माटोले लिपेर बनाइरहेको थियो, माटोले लिपेर बनाइरहेको पनि राम्रै थियो, ठिकै थियो। तपाईँको यो मुसाले प्वाल पारेर तपाईँको तल यो छ नि, यो भागदेखि भित्रभित्र पलेर ऊ पल्लो कोठा अघि मैले जुन देखाएको थिएँ त्यो कोठा पुरै प्वाल पारिसकेको थियो मुसाले। यो मुसाको लागि भए पनि मैले यो ढलान गरिदिएको। यति गरिसकेपछि सायद मुसाले अब दुलो पार्दैन। कपडा काटेर तपाईँको यहाँ भएको अन्न बालीहरू पनि सबै बोकेर दुलोमा छिराइसकेको थियो नि त मुसाले। यो चाहिँ माथिल्लो तलामा जाने अब यो बैकल यहाँबाट पानी भित्र गयो नि त, पानी भित्र गइसकेपछि भित्र कोठामा रस्यो। त्यो भएको हुनाले चाहिँ ठ्याक्क म अहिले चाहिँ यो घरलाई रिपेयरिङ घोला लाउँदैछु। यो तरिकाले घोला लगाइसकेको छु। यसरी घोला लगाएपछि यहाँनिर चाहिँ सिलब्यान थियो, सिलब्यान चाहिँ अब भइसकेपछि यहाँ चिल्लो, सिलब्यान चिल्लो भयो, योभन्दा माथि वाल, योभन्दा मुनि वाल भएपछि यो सिलब्यानबाट चाहिँ पानी भित्र रसियो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँदेखि चाहिँ यो पुरै वहाँ पारीसम्म चाहिँ घोला लाउनु पर्ने भएको छ। यहाँ दुई तिन ठाउँ लाउनु पर्ने छ, यो लाइन पनि पुरै लाउनु पर्ने भएको छ। सो गाइस त्यो भएर मैले चाहिँ अहिले ट्याक्क लगाएर रिपेयरिङ घर गर्दै घोला यहाँ छ, ब्रसले चाहिँ ट्याक्क लगाएर यो तरिकाले दिनु पऱ्यो कि यो जुन सिलब्यान हुन्छ नि, यो सिलब्यानको माथिल्लो भागदेखि चाहिँ अनि रस्यो कोठामा। त्यो भएर सो ठ्याक्कै यो काम गर्दैछु भन्नु पऱ्यो। घर चाहिँ अझै फिनिसिङ भइसकेको छैन, धेरै बाँकी छ, काचाकुचुक कहिले रिपेयरिङ कहिले के कहिले के यस्तै छ है गाइस। गाउँतिर बसेर काम भइरहेको छ मेरो चाहिँ भन्नु पऱ्यो। ठ्याक्कै भन्नुपर्दाखेरि घर चाहिँ टिपकार गरिसकेर अहिले चाहिँ घाँस काट्न आएको है। सो घाँस काट्नको हावा चलिरहेछ। रुखमा चाहिँ यो रुख छ, त्यहाँ माथि गएर चाहिँ यिनीहरू यो पैँयो घाँस झार्नुपर्ने यो माथि माथि। कस्तो गाह्रो लागिरहेछ रुख चढ्नै, एकदम अब एकदम गाह्रो लाग्छ मलाई, कसरी चढ्ने होला भन्ने सोचिरहेको छु। सो गाइस बल्ल बल्ल चढियो, पसिना निस्क्यो चढेर बल्ल बल्ल माथिको यो हाँगा चाहिँ झारियो, यता झारियो घाँस चाहिँ। यस्तो गाह्रो भयो कि चढ्नुलाई, हे भगवान्।
बुढेसकाल लागेछ गाँठे, अब नसक्ने भयो रुख चढ्नलाई। यहाँबाट झुन्डिँदै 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 उहाँ तल पुग्नुपर्छ। उहाँ तल छ भुइँ। मैले घाँस झारेर पनि यहाँ भारी कस्दैछु, भारी लगाइसकेँ। अब बोक्ने काम पनि गर्छु मैले। के गर्नु, गाउँले जिन्दगी हजुर, गाह्रो छ। यो डोरी चुँडिया नि त है। बोक्नु चाहिँ सक्छ सक्दैन मैले घाँस फेरि।
घिसार्नुपर्छ।
घिसार्ने तिमीहरू त होला नि, मैले सक्दैन। उठाउनु पऱ्यो, उठाउनु सक्छ सक्दैन, सहयोग गर्न आउनु पर्ने भयो साथीहरू। चिप्लो छ कि यार, कता उठाउनु त है?
उता।
चल्दैन त। बलगर पैसे बलगर।
बिहान हल्ला थियो, अहिले चल।
बलगर। गाइस, मैले उठाएँ, उठाउनु चाहिँ उठाएँ भन्दा नि पल्टाएँ। त्यहाँबाट म आउनु सक्छु, जानु सक्छु?
सक्दैन, चिप्लो छ।
यताबाट पनि सक्दैन होला त। कहाँबाट बोकेर जानु त म? ल, अब बोक्नुलाई रेडी गर्दैछु मैले।
ओ, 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 ओ।
भँसी बोक्ला।
ल।
साथी गले हरा। भिडियो त देखाएको छ है, देखिरहेको छ मलाई?
अँ।
म देख्नु पऱ्यो नि त। यहाँ गरिब जिन्दगी सुरुवाल झर्छ फेरि यार। अब कहाँ पुग्ने चिप्ले? चिप्लेन है, चिप्लेन। ल गाइस, म हिँडेँ। गाइस, मैले चाहिँ के गल्ती दल्दैछु भन्दाखेरि ठ्याक्क यहाँनिर चाहिँ यहाँबाट पानी भित्र गयो नि त, पानी भित्र गइसकेपछि भित्र कोठा रस्यो। त्यो भएको हुनाले चाहिँ ठ्याक्क म यसले चाहिँ त्यो घरलाई रिपेयरिङ घोला लाउँदैछु। यो तरिकाले घोला लगाइसकेको छु। यसरी घोला लगाएपछि यहाँनिर चाहिँ सिलब्यान थियो। सिलब्यान चाहिँ अब भइसकेपछि यहाँ चिल्लो, सिलब्यान चिल्लो भयो, योभन्दा माथि वाल, योभन्दा मुनि वाल भएपछि यो सिलब्यानबाट चाहिँ पानी भित्र रसियो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँदेखि चाहिँ यो पुरै वहाँ पारिसम्म चाहिँ घोला लाउनु पर्ने भएको छ। यहाँ दुई तिन ठाउँ लाउनु पर्ने छ। यो लाइन पनि पुरै लाउनु पर्ने भएको छ। सो गाइस, त्यो भएर मैले चाहिँ अहिले ट्याक्क लगाएर रिपेयरिङ घर गर्दै, घोला यहाँ छ, ब्रसले चाहिँ ट्याक्क लगाएर यो तरिकाले दिनु पऱ्यो कि यो जुन सिलब्यान हुन्छ नि, यो सिलब्यानको माथिल्लो भागदेखि चाहिँ अनि रस्यो कोठामा। त्यो भएर सो ठ्याक्कै यो काम गर्दैछु भन्नु पऱ्यो। घर चाहिँ अझै फिनिसिङ भइसकेको छैन, धेरै बाँकी छ। काचाकुचुक कहिले रिपेयरिङ, कहिले के कहिले के, यस्तै छ है गाइज। गाउँतिर बसेर काम भइरहेको छ मेरो चाहिँ भन्नु पऱ्यो। यहाँहरू सो सबैलाई मिस गरिरहेको छु, बिर्सेको छैन, सम्झिरहेको छु भन्नु पऱ्यो है भन्दैछु। आजलाई बाई बाई।